स्वर्गीय सुभाष घिसिङले भन्नुभएको थियो, माटो बाँचे जाति बाँच्छ, जाति बाँचे पार्टी। साँच्चै नै हामी पार्टीको त कुरा नगरौँ, तर माटो बाँच्यो भने जाति बाँच्छ, अनि जाति बाँच्यो भने हरेक थोक बाँच्छ, चाहे संस्कृति होस्, भाषा होस्, जे पनि होस्। त्यसैले माटो बचाउनु जरुरी छ। माटोकै कुरा लिएर अहिले चौतर्फी चर्चा पनि छ विगत केही महिनादेखि, विशेष गरी चिया बगानको माटोलाई लिएर भनौँ, जमिनलाई लिएर 5 डेसिमलको, त्यसपछि यो 15% 30% जमिन चाहिँ व्यावसायिक रूपमा लाने है, यो जमिन लगेर चाहिँ हामीलाई अस्तित्वविहीन बनाउने, यस्तो कुराहरू धेरै चर्चामा आइरहेको छ। तर यो सबै चर्चाहरू बीचमा एउटा कुरा चाहिँ अहिले हामीले भुसुकै बिर्सेर गएका छौँ र त्यो विषयमा आज म तपाईँहरूसँग चर्चा गर्न चाहन्छु, सँगसँगै म आह्वान पनि गर्न चाहन्छु। र यो चाहिँ विशेष रूपमा कसको लागि हो यो भिडियो भनेदेखि यो चाहिँ विशेष रूपमा जो चाहिँ कालेबुङको 23वटै वार्डमा बस्नुहुन्छ है, उहाँहरूको लागि हो। अनि कालेबुङ बाहेक पनि अन्य ठाउँहरू पनि छ, जो चाहिँ टिस्टा भयो, निम्बोङहरूतिर जुन ठाउँलाई अथवा जुन जग्गालाई चाहिँ डिआई फन्ड अनि डेभलपमेन्ट भनेर भनिन्छ। र यहाँ यो ठाउँमा बस्ने महानुभावहरूको निम्ति चाहिँ यो विशेष जानकारी र विशेष आह्वान पनि हो। र यदि सबै तयार हुन्छ भने अब यो जमिनहरू बचाउनको लागि पनि अथवा यहाँ हामी यो जमिनको मालिक हुन लागि पनि अब फेरि एकचोटि जुर्मुराउने, आवाज उठाउने समय भएको छ। किनभने हामी निदायौँ र हामीले आफ्नै जमिनको मालिकाना हक पाइरहेका छैनौँ। आज तपाईँहरू यदि यो क्षेत्रको हुनुहुन्छ भने तपाईँलाई थाहा छ, डिआई फन्ड एन्ड डेभलपमेन्ट एरियाको अहिले कुनै कागजपत्र चल्न सक्दैन, न यो कुनै रेजिस्ट्रेसन हुन्छ, न म्युटेसन हुन्छ। 2017 देखि बन्द भएको यो प्रक्रिया आज 8 वर्ष बितिसक्यो। त्यो बिचमा केही वर्ष है, 6-7 वर्ष त कलकत्ता गएर पनि रेजिस्ट्रेसन गरियो, दुःख गरेर पनि मान्छेले रेजिस्ट्रेसन गरे, तर अहिले त्यो कलकत्तामा पनि बन्द भएको छ। र तर पनि अब किन हो सबै यी डिआई फन्ड एन्ड डेभलपमेन्टमा बस्नेहरू अहिले मौन छन् र त्यसले गर्दाखेरि अब उहाँहरूलाई झकझगाउनु पर्छ होला भनेर म तपाईँहरू समक्ष यो भिडियोमा आएको छु। अब अहिले सबभन्दा पहिला डिआई फन्ड र डेभलपमेन्ट के हो त्यो बुझ्नुपर्छ। अनि योभन्दा पनि महत्त्वपूर्ण कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने, यो आज म तपाईँहरूसँग जो बोल्दैछु यो एउटा बाहिरी रूपमा यो समस्याको कुरा मात्रै कुरा गर्दैछु र एउटा आह्वान तपाईँहरूलाई गर्दैछु। र यसमा साँच्चै नै अब सिरियसली हामी लाग्ने हो भनेदेखि म पनि यसको रिसर्चको क्रममा छु र रिसर्च भइरहेको छ, अनि प्रायः प्रायः मैले सकि पनि सकेको छु। तर त्यो डिटेलमा जानुपर्छ, टेक्निकल कुराहरू छ, त्यहाँ एक्टको कुराहरू छ, यहाँ केस भएको थियो, केस जितेको कुराहरू छ, धेरैवटा कुराहरू छ। त्यो चाहिँ म डिटेलमा नेक्स्ट भिडियोमा तपाईँहरूलाई बताउँछु। अहिले चाहिँ म सर्टकटमा खास समस्या के हो र हामीले के गर्नु सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। र यो मेरोमा अहिले यो यहाँनिर तिनवटा यो उयो छ, खतियान छ। यो तिनवटा खतियान एउटा चाहिँ हो तपाईँको यहीँ इस्टमेन रोडको है, त्यसमा चाहिँ तपाईँको के लेखेको छ, खतियानै छ, एकदम ओरिजिनल खतियान छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तै खतियान सबैकै छ है, तर यो खतियान भयो, अनि यो खतियान यो पनि त्यही हो, ओरिजिनल खतियान हो है, यो पनि त्यही हो, ओरिजिनल खतियान हो, सबै ओरिजिनल छ। तर फरक के छ खालि म त्यो तपाईँहरूलाई बताउन चाहन्छु। जस्तो अब यो भालुखोपको हो, यहीँ यो यहीँ बजार क्राउन लज छेउको हो, यो भयो इस्टमेन रोडको। इस्टमेन रोडको यहाँनिर सबै खतियान ठिक छ, तर यहाँ खालि स्वामित्वमा भनौँ न, यहाँ मन्तव्यमा चाहिँ के लेखेको छ भनेदेखि स्वामित्वमा के लेखेको छ, यहाँ बसत प्रजा लेखेको छ, रैयत लेखेको छैन है। त्यसरी नै यो क्राउन लज छेउको जमिनको हो, यहाँ डिआई फन्ड भनेर स्पष्ट लेखिदिएको छ। र यो यहीँ भालुखोपको जमिन हो, यहाँनिर स्वामित्वमा रैयत लेखिदिएको छ। अब यो जमिन तपाईँको किनबेच हुन्छ, म्युटेसन पनि हुन्छ, रेजिस्ट्रेसन पनि हुन्छ, तर यो जमिन अहिले भएको छैन। यो जमिनको कागज लिएर तपाईँ जानुभयो भने न यसको किनबेच हुन्छ, रेजिस्ट्रेसन हुन्छ, म्युटेसन हुन्छ, न त यो जमिनको कुनै भ्यालु छ, ब्याङ्कमा गएर पनि तपाईँले कुनै प्रकारको लोन पनि पाउनुहुन्न, कुनै चल्दैन भनौँ। र यो खास समस्या यो भएको छ। अब यति मात्रै होइन, अर्को समस्या चाहिँ के छ भने यो जमिनको तपाईँले यो खजना तिर्नु गयो भने एक एकरको 1000 रुपियाँभन्दा कम्ती पर्छ, धेरै नै कम्ती पर्छ, 1000 भन्दा पनि अझ धेरै कम पर्छ। तर तपाईँ अब यो खजना तिर्नु जानुभयो, सपोज यो डेभलपमेन्ट हो यो है, जहाँ चाहिँ बसत प्रजा लेखेको छ, डेभलपमेन्ट एरियाको खजना तपाईँ यदि तिर्नु जानुभयो भने आज त्यो खजनाको रेट कति छ भनेदेखि यदि डेभलपमेन्ट एरियामा हो भने पहिला यो एक एकरको 100 रुपियाँ पर एकर थियो, 1000 रुपियाँ पर एकर थियो, यो पनि यो जस्तै है, यो रैयत जत्तिकै, तर अहिले यो पर एकर 7500 रुपियाँ तिर्नुपर्छ खजना तिर्नु जानुभयो भने। यो अहिले खजना लिन्छ।
तर यसको उयो हुँदैन, रेजिस्ट्रेसनहरू हुँदैन। अब यो अर्को छ, यो चाहिँ यहाँ डिआई फन्ड लेखिदिएको छ क्लियरली है, डिआई फन्ड लेखिदिएको पनि छ, कति जग्गामा लेखेको छैन पनि, तर त्यहाँ बसत प्रजा लेखेको छ र यहाँ रैयत चाहिँ लेखेको छैन। अब यो खजना तिर्नु गयो भने तपाईँको पहिला एक एकरको खजना तिर्नु यो डिआई फन्डको 22,500 थियो, अहिले चाहिँ यो खजना तिर्नु जानुभयो भने 1,60,000 छ पर एकर। भनेपछि हेर्नुहोस्, यो चाहिँ मेन डिफरेन्स छ, किनबेच छैन, यति धेरै समस्या भइरहेको छ। अब मेन बजारमा यति धेरै कन्स्ट्रक्सनहरू भइरहेको छ है, यति धेरै दोकानहरू बिक्री गर्नुपर्ने अवस्थामा छ, यति धेरै प्रपर्टीहरू छ ट्रान्सफर गर्नुपर्ने, तर सबै ठप्प छ, सबै ठप्प छ। र यो पनि एउटा कारण हो आज कालिम्पोङ एउटा के भन्नु घट्दो स्थितिमा छ, यहाँको व्यवसाय भनौँ, यहाँको बजार व्यवसाय जुन घट्दो स्थितिमा हुनुको चाहिँ यो पनि एउटा मुख्य कारण हो। र त्यसले गर्दाखेरि अब यो इस्यु चाहिँ आजको होइन, नयाँ इस्यु होइन है, यो त अब हामी इतिहास पल्टाएर हेर्नुपर्छ। मैले भनिहालेँ, म तपाईँहरूलाई यो सेकेन्ड भिडियोमा सबै कुराहरू बताउँछु, खास के हो खासमल भनेको के हो, डिआई फन्ड के हो, डेभलपमेन्ट के हो, यो कहिलेदेखि सुरु भयो र समस्या पहिला त सबै एउटै हुन्थ्यो। 2017सम्म यो तिनैवटा खतियानको कुनै फरकै थिएन, यसको रेजिस्ट्रेसन पनि हुन्थ्यो, यसको म्युटेसन पनि हुन्थ्यो, यसबाट लोन पनि पाउँथ्यो। तर 2017मा जब जिल्ला भयो, जिल्लाको उपलब्धिमा चाहिँ यो पनि एउटा हो है, यो चाहिँ एउटा उपलब्धि नै भन्दा पनि हुन्छ, तर नेगेटिभ उपलब्धि, यसले चाहिँ दुःख पाइरहेको छ जनताले। र वास्तवमा यसको इतिहास छ, यसको टेक्निकल कुराहरू धेरै छ, त्यो चाहिँ म सेकेन्ड भिडियोमा तपाईँहरूलाई राख्छु। तर खासमा चाहिँ के हो यो डिआई फन्ड डेभलपमेन्ट, एकदमै बाहिरी रूपमा बुझ्नुपर्दा चाहिँ डेभलपमेन्ट भन्ने चाहिँ खालि टाउन एरियामा मात्रै छ है। यो चाहिँ टाउन, कालिम्पोङ टाउनमा छ, सायद दार्जिलिङ टाउनतिर। अनि यो एउटा कुरा तपाईँले बुझिरहनुहोस्, यो चाहिँ सायदै इन्डियाभरि, अब इन्डिया अरू जग्गा नजाउँ, बङ्गालमा हो भने चाहिँ खालि यो दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै हो यस्तो डेभलपमेन्ट डिआई फन्ड भन्ने। यो अचम्मको कुरा छ। आज land and land reform act आइसक्यो होइन, ल्यान्ड रिफर्म एक्ट बनिसक्यो, आज सबै जुन चाहिँ जमिनदारी सिस्टमहरू सबै हटिसक्यो, तर यहाँ चाहिँ यो अचम्मको एउटा लिज सिस्टम छ। लिज हो, यो लिजको जमिन हो, मालिक भएर पनि अहिले हामीलाई एउटा लिजमा अथवा प्रजा, बसत प्रजा, अब प्रजा भन्दैछ हेर्नुहोस् न, हामी डेमोक्रेसीमा छौँ, डेमोक्रेटिक कन्ट्री हो, हाम्रो देश स्वतन्त्र गणतन्त्र भएको 1950 सालमा होइन, तर अझै पनि हामी प्रजामै छौँ, राजा प्रजा पो हुन्थ्यो त होइन। यो टेक्निकल कुरा छ, यसमा डिटेल बात त म सेकेन्ड भिडियोमा गर्छु। अब यो कुरालाई उठाउनु जरुरी छ, यो कुरा नउठाएको पनि होइन, योभन्दा अगाडि पनि नभएको होइन। 1983मा ल्यान्ड रिफर्म एक्टको चाहिँ एमेन्डमेन्ट भएको थियो 1983मा, र त्यति बेला चाहिँ नन एग्रिकल्चरल टेनेन्टहरू छ, अर्थात् अन्डर टेनेन्टहरू जति पनि छ है, जो चाहिँ लिजमा बसेको छ, उनीहरू सबैलाई चाहिँ अब रैयतको दर्जा दिनुपर्छ भनेर चाहिँ यो एमेन्डमेन्ट भएको थियो। अनि 1983 सालदेखि चाहिँ यहाँ खासमा लिजको सिस्टमै छैन। अब एग्रिकल्चरल त पहिला नै हटेको, 1953मा जब ल्यान्ड रिफर्म एक्ट बन्यो त्यति बेला नै त्यो लिजको सिस्टम हटेको थियो एग्रिकल्चरल ल्यान्डको त। अब अर्को नन एग्रिकल्चरल ल्यान्डको पनि 1983मा एमेन्डमेन्ट आएर यो हटिसकेको हो, तर यो कागजमा चाहिँ हटेन है। अनि 83मा हटेन र ठुलो समस्या पनि भएको थिएन। तथापि यहाँनिर एउटा रैयत एसोसिएसन गठन गरेर कालिम्पोङमा वरिष्ठ अधिवक्ताहरूको है विशेष टोली त्यहाँ थियो, प्रभाकर देवान सर हुनुहुन्थ्यो, उहाँहरूले एउटा केस गरेर पनि 2006 सालमा केस पनि जितेको, तर केस जितेर पनि अहिलेसम्म यो हुन सकेन। त्यसपछि जब अब त्यो इम्प्लिमेन्ट भएन केस जितेर पनि, तर पनि सबै चुपचाप बसिरहे किनभने कुनै समस्या भएको थिएन। तर 2017मा ठुलो समस्या भयो, 17 पछाडि। अनि 2018मा एसोसिएसन पनि बन्यो है, यहाँनिर जोइन्ट एक्सन कमिटी बन्यो, जसमा चाहिँ फेरि पनि वरिष्ठ अधिवक्ता कुमाई सर है हुनुहुन्थ्यो, उहाँको अगुवाईमा है जोन पौडेलहरू हुनुहुन्थ्यो, उहाँहरूको अगुवाईमा एउटा जोइन्ट एक्सन कमिटी बन्यो र उहाँहरूले पनि यो लडाइँ धेरै लड्नुभयो, धेरै कुरा सरकारलाई बुझाउनु भयो। त्यसपछि यो एउटा ठुलो इस्यु नै भएर बस्यो है। दार्जिलिङ पहाडमा चिया बगानको मालिकाना हक पाउने चिया बगानको र कुलेनबारीको जमिन सँगसँगै डिआई फन्ड र डेभलपमेन्टको लागि एरियाको त्यो जुन क्षेत्र छ त्यसको लागि पनि यो चाहिँ कागजपत्र पक्का हुनुपर्ने, रैयत स्ट्याटस दिनुपर्ने भन्ने कुरा चाहिँ ठुलो इस्यु बन्यो। अनि 2021मा जुन चुनाव भयो है, हाम्रो विधानसभा चुनाव भएको थियो, त्यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो त्यो त्यसताकको अहिलेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र त्यसताक चाहिँ अब गोर्खा जनमुक्ति मोर्चा 2 भन्थ्यो, उहाँहरूको चुनावी घोषणापत्रमा पहिलो नम्बरमा नै छ दार्जिलिङ पहाडको चियाबारी कुलेनबारी, वनबस्ती, डिआई फन्ड अनि डेभलपमेन्ट एरिया लगायत सहरी क्षेत्रको सरकारी जमिनको बसोबास गर्दा आउने आम नागरिकहरूको जमिनको सरकारी दस्तावेज पर्जापट्टा दिलाउने भनेर पहिलो नम्बरमा नै थियो उहाँहरूको। तर आज 21देखि आज 25 भयो है, 4 वर्ष बितेर गइसक्यो, यो एक नम्बर कामै भएको छैन। अब यो अरू तलको त म कुरा पनि गर्दिनँ। र यस्तो समस्या भइरहेको छ। अनि यही बिचमा चाहिँ 2023मा चाहिँ क्याबिनेटले एउटा एप्रुभल पनि गर्यो र त्यति बेला क्याबिनेटको एप्रुभल भएर चाहिँ एउटा समाचार आयो कि चन्द्रिमा भट्टाचार्य, त्यति बेला चाहिँ Ministry of State Land and Land Reform हुनुहुन्थ्यो, उहाँले एउटा घोषणा गर्नुभयो कि अब यो डिआई फन्ड र डेभलपमेन्टको जुन चाहिँ इस्यु छ है, यो जुन चाहिँ लिजको समस्या छ र यसलाई अब रयत दिनुपर्ने छ, त्यो चाहिँ अब काम हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। कालेबुङको विधायक रुदेन सादा लेप्चाले आफ्नो फेसबुकमा पनि हाल्नुभयो, एकदम यो खुसी खबर छ डेभलपमेन्ट डिआई फन्डको लागि भनेर। तर त्यो खुसीको खबर चाहिँ अहिलेसम्म रियालिटीमा चाहिँ हुन सकेको छैन। बरु उल्टा त्यति बेला त कमसेकम कलकत्तामा गएर रेजिस्ट्रेसन हुन्थ्यो, त्यति बेला उहाँहरूले कमसेकम कलकत्ता धारा पनि गर्नु सक्थ्यो। अहिले त्यो पनि टोटल्ली बन्द भयो। कलकत्ताले पनि अहिले कालिम्पोङबाट कुनै रेजिस्ट्रेसन आउँदैछ भनेदेखि त्यसको एनओसी माग्छ है, यहाँबाट ल्यान्ड रिफर्म अफिसबाट एनओसी लिएर जानुपर्छ अनि यहाँको ल्यान्ड रिफर्मले कुनै हालतमा एनओसी दिनेवाला छैन। अब बिचमा अलिअलि घाचाघुचुक दुई नम्बरी पाराले यो कागजलाई बसत प्रजालाई रैयत बनाउने एक दुईवटा दुई नम्बरी काम भएकै छ। मागपानी त तारा सुन्दासले त्यो कुरा उठाउनै हुन्छ। अब यो ल्यान्ड रिफर्म ले नै है त्यो मिलाएर कता कता एनओसी दिने कामहरू भएर रेजिस्ट्रेसन भइरहेको कुराहरू पनि एउटा दुईवटा फ्लास त हुन्छ त्यो, तर त्यो सबै दुई नम्बरी कुरा हो। र वास्तविकतामा चाहिँ के छ भने समस्या चाहिँ यो ल्यान्डको धेरै समस्या भइरहेको छ। र अब चाहिँ फेरि एकचोटि यदि तपाईँहरू 1 नम्बरदेखि 23 नम्बर वार्डमा कालिम्पोङ सहरमा बस्नुहुन्छ, तपाईँ टिस्टाको डिआई फन्ड एरियामा हुनुहुन्छ, निम्बोङको डिआई फन्ड एरियातिर हुनुहुन्छ र अरू पनि डिआई फन्ड एरियामा तपाईँ बसोबासो गर्नुहुँदैछ र तपाईँको कागज चाहिँ यस्तो छ, तपाईँको बिक्री बट्टा पनि भएको छैन, लोन पनि पाउनु हुँदैन भने अब फेरि एकचोटि आवाज उठाउने जरुरी भएको छ। किनभने 25 जुलाईमा जुन घोषणा भएको थियो, 25 जुलाईमा बङ्गाल सरकारको क्याबिनेटले पास गर्यो भनेर, तर त्यो कहाँ हरायो अब त्यो एकपल्ट खोजी गर्नुपर्ने अवस्था बनेको छ। र त्यो जोइन्ट एक्सन कमिटी जसले यसको लडाइँ गर्नुहुन्थ्यो उहाँहरू पनि अहिले चुपचाप हुनुहुन्छ, सायद किन हो त्यो अब थाहा भएन। र त्यसले गर्दाखेरि अब नयाँ रूपमा नयाँ पुस्ताले यो लडाइँ लड्न जरुरी छ, नत्र भने अब यो धेरै ठुलो समस्या भएर जानेछ। किनभने अहिले नयाँ नयाँ रुल्सहरू बनिँदैछ ल्यान्ड रिफर्म एक्टहरूमा। अब जुन अहिले अब तपाईँको ल्यान्ड रिफर्ममा तपाईँको यो जुन चाहिँ ट्याक्स तिर्नुपर्ने छ र जुन जुन जमिनहरू लिजमा लिएको छ र उसले यदि ट्याक्स तिरेको छैन भने त्यो जमिनहरू चाहिँ सरकारले फिर्ता लिन सक्छ भन्ने कानुनहरू बनिसकेको छ। भनेपछि अहिले धेरैले ट्याक्स तिरेको छैन, अब के त्यसो भने त्यो जमिनहरू सरकारले लाने हो? अब त्यो पनि एउटा कुरा छ। धेरैले ट्याक्स किन तिर्नु सकेको छैन भने डेभलपमेन्टको त कमसेकम अलिकति भए पनि कम्ती नै छ, 100 थियो बढेर 7200 भएको छ होइन, हजुर 100 थियो पर एकड़ बढेर 7500 भएको छ, त्यति त दिनु सक्छ। तर डिआई फन्डमा हेर्नुहोस्, यो 22,500 रुपियाँ थियो पर एकड़, अहिले बढेर 1,60,000 भएको छ। यो त कसले तिर्नु सक्छ? यो धेरै लामो पेन्डिङ छ। अनि अरू कुराहरू पनि छ, धेरै छ। अब यो डिआई फन्ड यो डेभलपमेन्ट त पछिबाट एलआरमा कन्भर्ट भयो र ल्यान्ड रिफर्ममा नै त्यो खजनाहरू उठाइन्छ र त्यहाँ दिइन्छ। तर डिआई फन्डको खजनाहरू अहिले पनि डिएम अफिसमा, एसडिओ अफिसमा क्यासमा लिने चलन छ। त्यहाँनिर अहिले पनि अनलाइनमा पेमेन्ट हुँदैन, क्यासमा गएको पैसा कुन हेडमा जाँदैछ त्यो अहिले पनि त्यसको स्पष्ट कुराहरू छैन। यो कुराहरू छ र त्यसले गर्दाखेरि अब यो सबै कुराहरूमा चाहिँ अब एकखेप आवाज उठाएन भनेदेखि यो धेरै ठुलो समस्या भएर जानेछ र यो कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। र अन्तमा म यति चाहिँ तपाईँहरूलाई बुझाइराख्छु यो नेक्स्ट भिडियोको लागि, त्यहाँबाटै म नेक्स्ट भिडियो सुरु गर्छु कि के हो डेभलपमेन्ट, के हो डिआई फन्ड, के हो भन्ने कुराहरू। र यो डेभलपमेन्ट एरिया भनेको चाहिँ ब्रिटिस टाइममा ब्रिटिसहरूले सुरु गरेको हो यो। जब यो एरिया है अथवा दार्जिलिङ 1835मा सिक्किमबाट ल्याएर ब्रिटिसले राज गर्न थालेको हो, त्यसरी नै कालिम्पोङ 1865मा भुटानबाट ल्याएर राज गर्न थालेको ब्रिटिसले। र त्यति बेला ब्रिटिसले डेभलपमेन्ट एरिया भनेर एउटा एरिया छुट्याएको थियो, जुन एरियामा चाहिँ युरोपियनहरूको सेटलमेन्ट त्यहाँ हुन्थ्यो है। युरोपियनहरू आउँथे, उनीहरूले गभर्मेन्टकोबाट एउटा ल्यान्ड लिजमा लिएर चाहिँ डेभलपमेन्ट एरिया हुन्थ्यो, त्यो एरियामा बस्थे। अनि अर्को डिआई फन्ड भन्ने चाहिँ एउटा डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्ड भनेर एउटा निकाल्यो है। जुन चाहिँ डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्ड भन्नाले चाहिँ यो चाहिँ अब त्यसमा चाहिँ विभिन्न बजारहरू बनाउने है, हाट बजारहरू बनाउने, 82वटा हाट बजारहरू बनाउने अनि विभिन्न प्रकारको बजारहरू बनाउनलाई चाहिँ डिआई फन्ड भनेर एउटा एरिया छुट्यायो। अनि त्यो एरियामा चाहिँ सरकारी बजारहरू इस्टाब्लिस भयो, हाट बजारहरू जस्तो अरू यस्तो। त्यसपछि अरू बजार बनाउनुको लागि लिजमा दिएर चाहिँ त्यो डिआई फन्ड बनिएको हो। अब यो चाहिँ ल्यान्ड रिफर्म एक्ट जब भारत स्वतन्त्र भएपछि अनि ल्यान्ड रिफर्म एक्ट आइसकेपछि 1955मा जब ल्यान्ड रिफर्म आइसकेपछि यो सबै चाहिँ हट्नुपर्ने हो। लु त्यति बेलामा हटेन भने 1983मा जुन एक्ट चाहिँ तपाईँको एमेन्डमेन्ट भयो त्यसपछि चाहिँ एकदमै हट्नुपर्ने थियो, तर त्यो अहिले पनि हट्न सकेको छैन र यो एउटा ठुलो समस्या भएर गएको छ। हामीले यसलाई हल्कामा लिइरहेका छौँ, तर यो हल्का कुरा होइन र यसमा आवाज उठाउनु चाहिँ एकदमै जरुरी छ। र तपाईँहरूको के छ तपाईँहरूले कमेन्टमा भन्नुहोस् है, तपाईँहरूको कुरा के छ। म सेकेन्ड भिडियोमा यसको डिटेल के हो डिआई फन्ड, के हो डेभलपमेन्ट अनि यसको समाधान है, यसको सल्युसन के छ त्यो बारे पनि चर्चा गर्नेछु। धन्यवाद।